किन उठाउने, कृषिको विकास गर्ने किन गर्ने, उद्योग स्थापना गर्ने र अगाडि बढाउने काम गर्ने किन गर्ने, यी कुराहरूको फैसला गर्नुहोस्। हाम्रो गरिबी हटाउने किन हटाउने, अब विदेश पठाइरहेका 40 लाख युवाहरूलाई स्वदेशमै बस्ने र फर्किने अवस्था सिर्जना गर्ने किन गर्ने, त्यसको फैसला यस निर्वाचनले गर्छ। त्यसकारण यसलाई त्यही गम्भीरताका साथ लिन जरुरी छ। देशलाई विकासको बाटोमा, स्थिरताको बाटोमा, लोकतन्त्रको व्यवहारिक बाटोमा लिएर जानु छ। त्यसकारण स्थिर सरकार, सुदृढ सरकार आवश्यक छ देशलाई। नेकपा एमाले र माओवादी केन्द्रले मिलेर अब चुनावपछि, किन चुनावपछि भने अहिले भ्याइएन, चुनावको चपेटाले गर्दा हामीले भ्याएनौँ काम गर्दै जाँदा। त्यसकारण चुनावपछि पार्टी एकता गर्ने गरी अहिले चुनावी तालमेलका साथ हामी अगाडि बढेका छौँ। यसपछि हामीले चुनाव घोषणा पत्रमा भनेका छौँ, राष्ट्रियताको सवाल, लोकतन्त्रको सवाल, सामाजिक न्याय र समानताको सवाल, सामाजिक सद्भाव र राष्ट्रिय एकताको सवाल, स्थायित्व र शान्तिको सवाल अनि देशलाई विकास र समृद्धिको बाटोमा लाने सवाल। हाम्रा छिमेक सम्बन्ध, हाम्रो परराष्ट्र नीति, अन्तर्राष्ट्रिय सम्बन्ध, यी सबै पक्षहरूमा कसरी अगाडि बढ्ने भन्ने सम्बन्धमा हामीले आफ्ना घोषणापत्रमा दिइसकेका छौँ। साझा घोषणापत्र हामीले जारी गरेका छौँ। ती कुरा साथीहरूका बीचमा आइसकेको होला, त्यसको संक्षेपीकृत आइसकेको होला। यो चुनाव घोषणापत्र हामीले विकासको संकल्पको रूपमा, विकासको घोषणाको रूपमा ल्याएका छौँ। चुनाव घोषणापत्र मात्रै होइन, अरू कतिपय पार्टीहरू जनता अल्मल्याउनका लागि, भ्रममा पार्नका लागि झुट प्रचार गरेर हिँड्छन्। तपाईँहरूलाई थाहा छ, कम्युनिस्टले जिते भने, कम्युनिस्ट सरकार बन्यो भने 60 वर्षभन्दा माथिकालाई गोली हानेर मार्छन् भन्ने प्रचार गरेका तपाईँहरूलाई थाहा छ। आज प्रचारको भाका फेरिया छ, लोकतन्त्र सिद्धिन्छ, अधिनायकवाद आउँछ भनेर। म सोध्न चाहन्छु, आज त्यो भनेर कुद्नेहरू को छन्? त्यो भनेर कुद्नेहरू आन्दोलनमा लागेका, आन्दोलनमा खटिएका, जेल नेल भोगेका कोही छन्? त्यस्ताहरू छैनन्। हिजो मात्रै चितवनमा 50 वर्ष कङ्ग्रेसमा काम गरेका एकजना नेता, 24 सालदेखि काङ्ग्रेसमा काम गरेका नेता काङ्ग्रेस छोडेर हिजो एमालेमा प्रवेश गरे। अस्तिको दिन बिहान विराटनगरमा 50 वर्ष काम गरेका स्थापित काङ्ग्रेसका नेताहरू एमालेमा प्रवेश गर्नु। हिजो प्रवेश गर्ने त्रिलोचन पौडेलजी चितवनमा प्रवेश गर्ने काङ्ग्रेसका पुराना नेता, 24 सालदेखि उहाँ काङ्ग्रेसमा लाग्नुभयो। गणेश मानजी अलिक पहिले नै बित्नुभयो, काङ्ग्रेस छोडेर बित्नुभयो, तपाईँहरूलाई थाहा होला। अहिले कराउने काङ्ग्रेस त जन्मेका पनि थिएनन् गणेश मानले काङ्ग्रेस बनाउँदा। गणेश मानजीले काङ्ग्रेस छोडेर बित्नुभयो, आजसम्म बाँच्नु भएको भए गणेश मान एमाले प्रवेश गर्नु। गणेश मान उहाँलाई चाहिएको थियो लोकतन्त्र, एमाले दिन्छ। राष्ट्रियता चाहिएको थियो, एमाले दिन्छ। विकास चाहिएको एमाले दिन्छ। राष्ट्रिय एकता चाहिएको एमाले दिन्छ। अनि उहाँ किन प्रवेश नगर्नु? काङ्ग्रेस छोड्न सक्ने मान्छेले एमाले प्रवेश गर्न सक्नुहुन्थ्यो, बुढो भइसक्नु भएको थियो, भ्याउनु भएन, एमाले प्रवेश गर्नु भएन। जो बाँकी हुनुहुन्छ प्रवेश गर्दै हुनुहुन्छ। म हाम्रा साथीहरूलाई, एमालेका साथीहरूलाई, माओवादी केन्द्रका साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू अरू पार्टीका साथीहरू कहाँ जानुहोस्, राष्ट्र निर्माणको यस महाअभियानमा लाग्न सम्झाउनुहोस्, यसमा सामेल हुन सम्झाउनुहोस्।
सुन्ने हो, कहाँ हो तिमी?
म हाम्रा साथीहरूलाई बिना दुविधा बहुतै स्पष्टताका साथ यहाँका उम्मेद्वार तिलक महत लगायतका सबै साथीहरूलाई जिताउन र यस जिल्लालाई वामपन्थीमय बनाउन सक्रियताका साथ रात दिन एक गरेर काम गर्न आह्वान गर्न चाहन्छु।
सुन्यौ?
अरू पार्टीका साथीहरूलाई सम्झाउनुहोस्। नेपाली कङ्ग्रेसका साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू लोकतन्त्रका लागि भनेर हिँड्नुभयो, दुःख पाउनुभयो, तर तपाईँहरू विचार गर्नुहोस्, 20 सालमा महेन्द्रले फाँसी दिएका दुर्गानन्द झा कङ्ग्रेसले शहीदसम्म भन्न सकेन, म प्रधानमन्त्री भएपछि शहीद भन्न घोषणा। कङ्ग्रेसका लागि लडाइँ गरेर हतियार उठाएर आएका क्याप्टन एकेबहादुर थापा, भीमनारायण श्रेष्ठलाई शहीद भन्न सकेन, मैले प्रधानमन्त्री भएर घोषणा गरेँ। राम लक्ष्मण लगायतका गोकर्ण आदि ठगी दाहाल, गोकर्ण दाहाल अनेक जो चारजना नक्खुबाट निकालेर बाहिर लगियो, उनीहरूलाई काङ्ग्रेसले शहीद भन्न सकेन। जो काङ्ग्रेसका लागि भनेर ज्यान दिए, देशका लागि भनेर ज्यान दिए, शहीद भन्न सकेन। त्यस्तो काङ्ग्रेसले केही गरी खान्छ? त्यसकारण त्यो गर्न म प्रधानमन्त्री हुनु पर्यो। यो बाटो राजमार्ग 6 लेनको चौडा गरिँदैछ, वनभित्र 4 लेनको, वनभन्दा बाहिर 6 लेनको राजमार्ग। पूर्व पश्चिम रेल हामी हिँडाउँदैछौँ। तपाईँहरूलाई थाहा छ, म बाटो हिँड्दै गर्दा यहाँ माथि एक ठाउँमा पुगेको थिएँ, त्यहीँबाट मैले एउटा पुल हाल्ने तत्काल त्यो मैनाघाटको तत्काल त्यो लगाइदिएर त्यो बनेको होला भन्ने यो बाटो
झोलुङ्गे पुल होला नि त्यो, हैन?
अब त्यो झोलुङ्गे पुल होइन, त्यसलाई मासतिरबाट विस्थापित गर्छौँ। झोलुङ्गे पुल त अब हामी उहाँ तुइन विस्थापित गरेर झुन्डिएर समाउँदै हिँड्नुपर्ने, डोरी समातेर हिँड्नुपर्ने तुइन जहाँबाट म प्रधानमन्त्री भएकै दिन मैले भने 2 वर्षभित्र नेपालका तुइन विस्थापित गर्ने। अहिले अलिकति बाँकी रह्यो 2 वर्षभित्र, किनभने म सरकारबाट हटेँ, छिटो पुरा हुन सकेन, अलिकति बाँकी छ। तर सयौँ झोलुङ्गे पुलले तुइन विस्थापित गरिसक्यो। 5 वर्ष लाग्दैन, अब 1 वर्षभित्र हामी गरिसक्छौँ, तुइन विस्थापित भइसक्छ। पूर्वतिरबाट हामी राजमार्ग विस्तार गर्ने काम ल्याउँदैछौँ बिस्तारै। यो 6 लेनको राजमार्ग, विद्युतीय रेल, हुलाकी बाटो, सिँचाइका प्रबन्ध, नदी नियन्त्रण, नारायणी नदी नियन्त्रण र त्यसको सदुपयोग। यहाँ ठाउँ ठाउँबाट हामीले पुल हाल्छौँ र त्रिवेणी जाने बाटो, त्यहाँबाट पुल लगायतका कामहरू हाम्रो सोचभित्र छ। यहाँ फलाम खानी छ, गाउँबारीको फलाम खानीको हामी सदुपयोग गर्छौँ। मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। हाम्रो धेरै ठाउँमा आज बुटवलमा, त्यसपछि गोरुसिंगेमा, त्यसपछि बाणगङ्गामा, त्यसपछि तुलसीपुरमा, त्यसपछि घोराईमा आमसभाहरू गर्नु छ। आजकलको घाम तपाईँहरूलाई थाहा छ, यता आउँदैन उता उतै जान्छ, धेरै समय छैन, तपाईँहरूले बुझ्नै भएको छ। त्यसकारण मैले तपाईँहरूसँग यति भने। आज प्रचण्डजी र म सँगसँगै यहाँ।